कता हो?
दुम्सी भनेकै थाहा छैन मलाई। यतातिर सिनु भन्छौँ। सिनु रङाको कुरा त्यहाँको ङालाई जिमु हैले रे सिनु है ढाँडा त के भयो ngache मुनि छोङछोङ चाहिँ रे दुम्से। छोडेर गइसकेको बुढोलाई पनि अब त्यो आश नगरेर, बुढोको कुनै आश थिएन, मलाई मात्र मेरो अनुहार हेरेर मात्र यो बाल्यकाल यो पाखा पखेरा लगभग 22 वर्ष होला मेरो आमाले गोठमा मात्र काम गर्नुभएको। अहिले त झन् सम्पूर्ण जिम्मेवारी गाई बाख्रा आफै हेर्ने, घर आफै हेर्ने। बुवाले कान्छी श्रीमती लिएर आउनुभयो। आइसकेपछि गाउँले त्यति बेला त मुद्दा अदालत भनेको त्यही हो, मुखिया जिमाल भन्ने हो। घरमा ट्याङ्ग बसेर सबैले छेकिरहेछन् रे होइन। आमाले कहाँबाट त्यो बुवाले पनि अस्ति एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, त्यो फाली भन्ने कोथर्ना भन्छ नि ठुलो फलाम, त्यहाँ कहाँबाट पाउनुभयो त्यो सोध्नु हुनु पऱ्यो।
ङा रे ङा जोरा पराक निकलै पिरा यहाँका परिजिनी खापला पस चार पाँच पटक पट पट सोरी बन्दी।
विभिन्न आरोपहरू पनि आउँछ, आछ कमेन्टहरूमा पनि, जस उसको आमाले त्यस्तो दुःख पाउने, उसले उसको बुढीलाई काठमाडौँ लिएर बसालिरहेछ भन्ने कुरा पनि, मारौँ भने हामी दुईजना मरौँ भने पनि आमा एकदम गाह्रो भएको छ, म खेलिरहेको छु रे होइन। सरी है।
इतान पिरा टाकी काकी अर्कता अझै दे सिनेको मासी सिजाजले।
त्यसपछि फेरि अब फर्केर आएर
आ बेलासम्म ङाली ज्याछ।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ लेकबेसी टिभी। म छु तपाईहरुको साथमा हरि पुनमगर अनि मसँग हामी निरन्तर एउटा अपडेटको क्रममा छौँ। तपाईहरुले त्यो कुरा जानकारी पाइसक्नु भएको छ र यति बेला हामी रोल्पा जिल्लाको जेलबाङको चाहिँ हामी खिबाङमा छौँ, जुन कमेडी च्याम्पियनका शीर्ष 3 प्रतियोगी मध्येका एक फाइनलिस्ट खड्गबहादुर पुनमगर खबबु चञ्चलको घरमा छौँ र यो खुसियाली यो सुखमय पलमा छौँ र यही पललाई लिएर चाहिँ हामीले आज जुन 3 वर्ष पछाडि चाहिँ खबबुजीको आमासँग भेट भएको छ, यो यति मजाको सुखदायी पल छ। यो पललाई हामीले क्यामेरामा यो फ्रेममा कैद गर्ने जमर्को गरेका छौँ र हामीले उहाँहरूलाई यो फ्रेममा लिएका छौँ। आमा हुनुहुन्छ, आमाको खुसी अनि आमासँग जोडिएका सङ्घर्षका कुराहरू, आमाको मुहारका खुसीहरू, खबबुले उहाँको मुहारमा ल्याएका ती पुरा गरेका सपनाका केही रेखाहरू, यस्तै यस्तै बारेमा हामीले कुराकानी गर्नेछौँ। अब भने म ढिला नगरिकन स्वागत गर्न चाहन्छु खड्गजी र आमालाई। स्वागत छ आमा अनि खड्गजी।
ल धन्यवाद छ मेरो आमाको तर्फबाट अनि मेरो तर्फबाट। अनि यो मेरो झुपडीमा बसेर तपाईहरुसँग फेरि पनि निरन्तर यो 6-7 वटा अनलाइन टिभीमा तपाईहरुसँग फेरि पनि कुराकानी गर्न पाउँदा, आफ्नो कुराहरू सेयर गर्न पाउँदा एकदम खुसी छ। सबै मिडियालाई एकदम धन्यवाद छ। र मलाई अहिलेसम्म यहाँसम्म आउँदाखेरि पूर्व पश्चिम उत्तर दक्षिण हैन सम्पूर्ण नेपाली अनि भुटानी दार्जिलिङ अनि सबै विश्वमा छरिएर बस्नुहुने, मलाई अहिलेसम्म साथ दिनुहुने विश्वभरिका नेपालीहरूलाई म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु मेरो जन्मघरदेखि।
जस्तै म खड्गजी अनि आमासँग धेरै कुराकानी त हाम्रो छँदैछ। हामी एकदम मिठो यो मजाको पललाई हामीले मजाको तरिकाले नै कुराकानी गर्नेछौँ। म आमाबाट जान्छु। आमा, जसरी खड्ग त 3 वर्षपछि आउनुभयो है घरमा, तर घरमा आउनुभयो यति ठुलो खुसी लिएर आउनुभयो हैन, हजुरको सपना त्यसरी हुर्काएको कुराहरू, जसरी आज यो टाइम यति लामो समय पछाडि आफ्नो छोरालाई त्यो पनि यति धेरै मान्छेहरू यो गाउँ यो देशले यसरी चाहिँ स्वागत गरिराख्दाखेरि पक्कै पनि आमालाई सपना कस्तो पुरा भएको पछि भेट भएको छ, खड्गले यति धेरै खुसी लिएर आउनु भएको छ, कस्तो लागेको छ आमा?
उता खुसी कहाँ के खुसी इतान अना मेरो जिहु के खुसी ङा ताके, चाओ ताके, खै उर्को ताहेल नेदा मर खै खुसी।
एकदमै खुसी खुसी हुनुहुन्छ रे, खुसी हुनुभएको छ। अब धेरै समयपछि म यहाँ आएँ, अब सबै साथी लिएर आउँदाखेरि, तपाईँहरूलाई लिएर आउँदाखेरि आमा एकदमै खुसी हुनुहुन्छ, खुसीको सीमा छैन भन्नुहुन्छ।
जस्तै अब हजुरले जुन सपना देख्नु भएको थियो, मेरो छोराले पछि गएर यस्तो गर्ला, यति धेरै अगाडि बढ्ला, हैन, आज त्यो त बिस्तारै उहाँले पुरा गर्नु भएको छ, हैन? कसरी सम्झिनुहुन्छ उहाँलाई चाहिँ पहिले जन्माएदेखि यहाँसम्म आउने बेला खड्गको चाहिँ बारेमा?
खै बाकी खै दुःख चाहिँ ताके बो ङाले दुःख दुःख दैदे ङासिउजो दुःख दैदे ङासिके आहत सम्राइसिके खै हुडी बन्दे ओनाइ मिरास जिहुके मा ङा बन खुसी ङाले बरु अल्छी पारे जे आसिक बागे गे आसिक बागे गे बरु यादे ओतानाक खै उर्को ताहेल।
अब उहाँले बुझ्नुभएको जति जस अब एकदमै खुसी छु। अघि पनि भन्नुभयो, अब यहाँ सबै भाग्यले यताउता उसको भाग्य कस्तो छ, अहिलेसम्म आइरहेको छ। अब धेरै समयपछि पनि घर आएको छ, एकदमै राम्रो भइरहेको छ भन्नुभएको छ। अब मैले प्रश्न अनुवाद गरिदिनु पर्ने मैले बिर्सिएछु। हरि सरे जस ङालाई लुजाका बालखाका नङासँग ङालाई किताब ताउदी हुनु हैलिन के हेडन।
खै आकि दुःख छ बे, दुःख छ ताके खै हो ङाले ङा ङासिउ दुःख कस्तर के अर्का के मिदे नैसी जाजो मिदे मिसिके अब बेलासम के मिसिके ङाले दुःख कस्तो के ओटाउजो दुःख ङासिके सुख ङासिके खै अर्को हो दुःख कस्तो र मिसिके आ बेलासम खै हैजैदी बन्दे लेक आकि खै इतानो ङा इज्जत नै दे आकि आहरसम हुके बरु आकाइ बरु इज्जत झाने ताताक ङा बाउ आमा इज्जत रहिक।
अब जस सानोमा जतिको दुःख जस अब सबैले पनि हेर्नु भएको छ आमाको इन्टरभ्यू। अब तिनै तिनै कुराहरू दुःख, अब जस मलाई पाल्ने बेला कति दुःख पाउनुभयो त्यो कुरा आफ्नो ठाउँमा छँदैछ र आज आउँदाखेरि जस त्यो दुःखहरू बिर्सिएको छु।
त्यो खुसीले चाहिँ
त्यो अब इज्जत राख्ने होस्, अझ मेरो मात्र होइन गाउँको, अब हाम्रो देशको हरेक क्षेत्रको जस इज्जत राखोस् भनेर भनिरहनु भएको छ। त्यही।
यस्तो छोरालाई जन्म दिनुभयो, यो जन्म दिने आमा जुन यो ठाउँमा होइन, पक्कै पनि यो आफैमा पनि इतिहास बोकेको ठाउँ अनि यो गाउँ हो होइन, ऐतिहासिक गाउँ जेलबाङको खिबाङ, यो समग्र जेलबाङ र यस्तो खालको छोरा जन्माउने त्यो महान आमा, तपाईँलाई पनि हाम्रो धेरै सम्मान अनि स्यालुट छ। खड्गले चाहिँ कस्तो थियो, के प्रतिज्ञा थियो यसरी 3 वर्ष पछाडि घर आउनु पछाडि केही चिजहरू खुसी त पक्कै हुनुहुन्छ, यो माहौललाई मैले कति पटक पटक त्यो दोहोऱ्याउँ होइन, मतलब केही न केही त थियो होला नि तपाईँको चाहिँ।
जस आमासँग चाहिँ अब 1 वर्ष अगाडि पनि भेट भयो हो। उहाँ बिरामी हुने बेला काठमाडौँमै बोलाएर त्यहाँ अब जस अलिकति रेस्ट गर्नु भनेर 10-15 दिन भेट जस गाउँ चाहिँ 3 वर्षपछि नै आएँ।
आमासँग चाहिँ निरन्तर भेट तर यो गाउँमै चाहिँ त्यसरी
म सदरमुकाममा बसेको थिएँ। मैले यो घर छोडेको मेरो कोठा लिएर बस्न लाग्यो त 16 वर्ष जति भयो। 60 सालदेखि सङ्कटकालदेखि नै मैले यहाँ जब 7 पास गरेँ, 7 पास गरिसकेपछि म घर छोडेर हिँडेको। आमासँग बेला बेलामा आउने, बेला बेलामा भेटघाट हुने, सुलीचौर पर्ने बेला पनि हप्तामा महिनामा एकचोटि, हप्तामा एकचोटि आउँथेँ। म घरसँग त्यति नजिक छैन, मेरो गाई बाख्रा म चिन्दैन कि, गाई बाख्रा सबैको नाम छ तर म चिन्दैन। हिजो आउँदा आउँदै यो रोड खनेको तर कहाँनिर हो घर भन्ने बेला म आफै अलमल परेँ कि माथि रोड माथिबाट आइरहेको रहेछ होइन, माथिबाट मेरो घरै चिन्न नसकेर एकचोटि हाँसो पनि भयो। एकदमै खुसी छु। जस लामो समयपछि मेरो गाउँको एउटा माया छ, त्यो माया पाएर आमाहरूसँग भेटघाट हुन पाएको छ। तपाईँहरूसँग अब यो एउटा कमेडी च्याम्पियनले यो माहौल नबनाइदिएको भए तपाईँहरू मेरो घरसम्म पनि आउन सक्नुहुन्न थियो होला, हाम्रो अझ नजिकता सामिप्यता हुँदैन थियो होला। त्यसले गर्दाखेरि अब मेरो सपना थियो एउटा, मैले थुप्रै साथीहरू काठमाडौँ जाने बेला पनि यो कोरियन भाषा पढ्न गयो अनि जापानिज भाषा पढ्न गयो भन्ने कुरा आरोपहरू पनि आयो।
अब लिबाङमा बस्दाखेरि मलाई गाउँको यहाँको विद्यार्थीहरू त्यहाँ ट्युसन पढ्न जाने बेला त्यहाँ नपठाऊँ है, त्यो खड्गले त डान्स सिकाउँछ, हाम्रो छोराछोरी बिग्रिन्छन् भन्ने आरोप पनि थियो हैन। त्यसले गर्दाखेरि अहिले सबैले त्यो कुराहरूलाई बिर्साइदिनको लागि यो माहौल कमेडी च्याम्पियनले बनाइदियो। मलाई फुलमाला लगाएर स्वागत गर्दाखेरि एउटा नेतालाई भन्दा बढी सम्मान,
एकदम मैले पनि पहिलो पटक यस्तो देखेको
हो, हौसला यो दिँदाखेरि म एकदमै आफ्नो सपनाप्रति र मैले गरेको कामप्रति एकदम गर्व गर्छु। उटपट्याङ गर्दा गर्दा गर्दै कहिले खाजा पसल, कहिले घरमा, कहिले गोठमा, कहिले पाखा पखेरामा जिस्किँदा जिस्किँदै जस अहिले एउटा रियालिटी सोमा आएको छु। त्यो रियालिटी सोको नाम भनिदिनु न आमा, एकछिन हाँसौँ।
हो को जाति दा?
कमेडी च्याम्पियन भन्नु त।
Comedy champion.
कस्तो मिठो पाराले भन्नुभएको है।
मैले त्यही कुराले म एकचोटि सुरुको टप 24 मा फालिने बेला आमालाई फोन गरेको, दसैँ तिहारमा पनि आउन पाएन। म त कमेडी च्याम्पियनमा गएको छु आमा भनेर भनेको, फोनबाट त क्यामेडी चाउमिन खाएको छस् रे। आउँदैन, यो यथार्थ कुरा यो भन्न सक्नुहुन्न कि त्यो कमेडी। यो इङ्ग्लिस, अब नेपाली भाषा बोल्न सक्नुहुन्छ, त्यो इङ्ग्लिस वर्ड भयो।
त्यो कारणले गर्दा।
अब हरेक चिजले त्यो
त्यही त, पक्कै पनि अब हिजो चाहिँ अब जसरी तपाईँले विगतको कुरा गर्नुभयो हैन, त्यो एउटा थियो नै हैन, गाउँको समाजको पनि अलिकति फरक नजरिया त भइ नै हाल्छ हैन। तर आज चाहिँ छोरा होस् त खड्ग जस्तो होस् हैन, दसैँ तिहारमा टीका लगाउने बेला पनि आशिष दिने बेलामा खड्ग जस्तै बन्नु भन्ने यो खालको एउटा माहौल बनेको छ। एकदम ठुलो सबैजनाको लागि, मतलब यो एउटा गौरवको कुरा पनि हो। अनि आमा, खड्ग चाहिँ तपाईँ काम गरिरहेको बेला जन्मिनु भयो अरे है?
खै को जाति आके येन डोको जो बे उजुर्मी के खै येनमा पहाड क्षेत्र ल येनमा दियास मता सामरो येन ङा दुर्ग जो उजुर्मी हो इतानो।
खा बेला ङा जुर्मी नि? लाक रिला?
रिला 9 बजे।
ए, आज थाहा पाउँदैछु म, राति 9 बजे
जन्मेर 9 बजे हो का।
खा गते ङा जुर्मी, कति गते जन्मे म?
4 गते माघ।
ए।
4 गते माघ। 4 गते माघ नजुर्मी का। आके तमास दुःख नै याङ्गे, तमास दुःख नै याङ्जो का। मा त ङा हिनो का, मा त ङा फर नबराजी हो रहेछ का, 4 गते छ्याम नजुर्मी बे, रिला बुधबार, न जन्मबार बुधबार। बुधबार हो का। आके खै, आके दुःख जो ताके, दुःख जो नै याङ्गे, ङा दे का, आके नजुर्मी का के, अब आके दुःख सुख गे ङासन के का, नपुरी के, आके खै ङा दे जेलबाङ नपुर के, जेलबाङ ला अब खै हो बेला 8 ला सरो ची जेता मरो। सरो तादे मिजिङ नहिन के का, मिजिङ का डाङ नहिन के। का अर्को खै हो ङा ची फरे लिबाङ आके खै दोकान सक जाति ङा थाङ जे हैन ले हो का होटा जे नबोली के, तेके ऋणदान मुन नपुरी के छ। ऋणदान नपुरी देम खै आके अर्को फरे खै क जाति आजे। अर्का कि खै इजे नै बन्दे दुनियाँ कोमी सेनेल नबारेक, ए नोकता गाना सिस्टम ल हिनर निदि जेनेर गाना सिस्टम ल हिनर है मजिल केर है एल देम नि होला खै मिदे है गली ज्यारक आके खै इतान पृथ्वी बरी ल फुलमाला जासिने नताके आके खै इजे नै के छ। होका खै उरुको तापाङ।
अब योभन्दा लामो भयो भने ट्रान्सलेट गर्न गाह्रो हुन्छ नि। अब जस आमासँग भेट भएको छ, आज एकदमै खुसी छु। उहाँले अब आफ्नै भाषाबाट बोलिराख्नु भएको छ, मैले ट्रान्सलेट गरिदिइरहेको छु। यो दोस्रो पटक होला मैले ट्रान्सलेट गर्दै बोलेको। सबभन्दा सुरुमा मैले बुढी घरमा ल्याउने बेला गरेको थिएँ।
ए, म्याडमलाई ल्याउने बेला।
मेरो बुढी पनि अब त्यो अर्घाखाँचीको, त्यो मगर भाषा नबुझ्ने, त्यही भएर यसरी नै आमाले, सासु आमाले यस्तो भन्दै हुनुहुन्छ, बुहारीले यस्तो भन्दैछिन् भनेर बिचमा बसेर ट्रान्सलेट गर्दै थिएँ। आज फेरि मिडियासँग यो एउटा अवसर जुधाइदिनु भयो, त्यो सबैसम्म। अब आमाले म जन्मिने बेला एकदमै दुःख दिएको मैले। अब आमा फेरि मामाहरू तीन भाइ, आमा एक्लै। अनि आमा पनि दुःख पाएको सानैमा। हाम्रो म हजुरआमाको जस त्यो अनुहारै देखेन, याद नै छैन। जस आमाले नै देख्न पाउनु भएन एकदमै सानोमा, आमाको आमा बित्नुभएको। अनि बाजे चाहिँ पछिसम्म
रोपोटले ए, रोपोटो कटालले।
पछिसम्म अब
पोटर कजले ए, कटालले, तु चुप जाले, आदराले।
कति वर्ष हुने बेलासम्म जस थाहा थियो मेरो हजुरबुवालाई चाहिँ माउलोको हजुरबुवासँग जस भेटघाट गर्ने भयो। अनि त्यहाँ मामाहरूले पनि एकदमै माया गर्ने, जस मेरो बुवाको त्यति बेलाको बानी नराम्रो भए पनि चेलीलाई त्यति बेला फर्काउने भनेर यहाँ पनि धेरै प्रयास गरेको, एउटा मात्र चेली हो। जाने बेला अब अघि पनि भन्नुभएको थियो आमाले, जस अब छोरो यहाँ छोडिदिने, चेलीलाई फर्काएर लैजाने भन्ने कुरा गर्दाखेरि आमाले हुँदैन, म त्यसो भए त म जाँदैन, म छोरोको अंश बरु बुढोले नहेरोस्, म छोरोको अंश पाउँछु, त्यसमा बरु सुख दुःख पालौँला, जे जे होला, म यतै बस्छु भनेर त्यो छोडेर गइसकेको बुढोलाई पनि अब त्यो आश नगरेर, बुढोको कुनै आश थिएन, मलाई मात्र मेरो अनुहार हेरेर मात्र यो बाल्यकाल, यो पाखा पखेरा लगभग 22 वर्ष होला मेरो आमाले गोठमा मात्र काम गर्नुभएको। अहिले त झन् सम्पूर्ण जिम्मेवारी, गाई बाख्रा आफै हेर्ने, घर आफै हेर्ने, अब त्यस्तो दुःख पाइराख्नु भएको छ। अब चाहेर पनि मैले सुख दिन सकिरहेको छैन, होइन? अब त्यही हो, ठिक छ। अब त्यसले गर्दाखेरि अहिले अब म नाच्ने बेला पनि यहाँ अब मेरो कुरा काट्ने बेला आमा रुनुहुन्थ्यो अरे, होइन? नाच्ने गाउनेमा गयो, माग्ने लाइनतिर गएँ, यस्तो यस्तो भयो भनेर अब त्यो खालको माहौल सिर्जना गरिदिँदाखेरि पनि अहिले अब यो आज यहाँ गाउँलेहरूसँग भेटघाट हुन पाउँदा त्यो कुराहरू पनि बिर्सेर सबैले भेट्नु आउनुभएको छ, सबैले माया गर्नुभएको छ। मेरो सिङ्गो पुरा अब नेपालको सबै ग्रामीण क्षेत्रको मान्छेहरूले, मेरो शुभचिन्तकहरूले यति माया गर्नुभएको छ। अब यहाँ पनि अब साँझ बिहान मसँग कुराकानी गरिराख्नु भएको छ फोनमा। उदयपुर, धरान, सुनसरी, त्यताका थुप्रै साथीहरूले, मेरो शुभचिन्तकहरूले फोन गरिराख्नु भएको छ। म आफ्नो जन्मघर पश्चिम परेको हुनाले पश्चिम मात्र आएको छु, छोटो समय छ। अब त्यसले गर्दाखेरि यो तपाईँहरूको मिडिया मार्फत म सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यही हो आमा।
पक्कै पनि आमाले
ताबो मर
जाङ पाङ्नन् के नि भयो, अब नबोलौँ भन्नुहुन्छ कि कुरा सक्यो के
पाङ्ने त बान्ने बात का पाङ्ने र।
अब हामी भावुक पनि हुँदैछौँ। अब जस अब आमालाई म आउने बेला हामी सकभर मिडियाको अगाडि म पनि नरौँ, उहाँ पनि नरुनु, रुन नदिउँ भन्ने हो, किनकि हामी भेटको खुसी छौँ। त्यसले गर्दाखेरि अब रमाइलो रमाइलो गरिरहेछौँ, होइन? त्यही भएर बिचबिचमा कमेडी च्याम्पियन भन्नु फेरि।
एउटा कमेडी च्याम्पियन
त्यो एउटा रमाइलो कुरा सोधौँ न आमालाई।
ओके, हुन्छ, हुन्छ।
हाम्रो बुवाले कान्छी श्रीमती लिएर आउनुभयो। आइसकेपछि गाउँले त्यति बेला त मुद्दा अदालत भनेको त्यही हो, मुखिया जिमाल भन्ने हो। घरमा ट्याङ्ग बसेर सबैले छेकिरहेछन् रे, होइन? आमाले कहाँबाट त्यो बुवाले पनि अस्ति एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, त्यो फाली भन्ने कोथर्ना भन्छ नि, ठुलो फलाम, त्यहाँ कहाँबाट पाउनुभयो त्यो सोध्नु हुनु पऱ्यो।
ए,
पुरा कन्नमा हानेपछि दुईवटै बुढीलाई छोडेर इन्डिया भागेको।
अनि ओके, ल।
दुःख त आफ्नो ठाउँमा छँदैछ, त्यो रमाइलो फेरि अब जस यस्तो यस्तो रमाइलो कुराहरू गरेर।
जस्तै आमाले खड्गकोलाई हेरेर, खड्गको मुख हेरेर नै सायद यो यति 22 वर्षसम्म यही पाखा पखेरो यही ठाउँमा चाहिँ आफ्नो चाहिँ सङ्घर्ष गर्नुभयो, होइन? अनि जसरी त्यति बेला तपाईँलाई जुन साथको जरुरी थियो, त्यति बेला खड्ग सरको बुवाले जब हामीले अस्ति पनि हेरेका थियौँ, अस्तिको कुराकानीमा उहाँले पनि भन्नुभएको थियो, उहाँ घरमा कान्छी श्रीमती लिएर आउने बेलामा चाहिँ हजुरले के अरे त्यो फलामको त्यो कोथर्ना भन्छ है सर त्यसलाई, त्यसले चाहिँ आमाले प्रहार गर्नुभएको थियो अरे। आमा, त्यो के थियो त्यो पल, ठोक्नु नै भयो?
ओजे पसाले हो का सटा सुटी मिल्दैन हेले दे। यो आपता पतो जाति ओजेला आपता पतो म नै र का चन तमास ngaर सुती का टोबो पय ngache नमनि होमनि तब चाहिँ के र मिसन ngache lump हो तब के र का अल सा छपक डुबुर लिरे चन ओजेला उठी जा पाट्यो का अहिले चुलाट फुर्किदिले का दहरा डोङ टोप कोठा नाले का हो सुई होटे उसी देम उसी ओ जेसी देम उसी ओ रेउसी देम उसी खाइले टोप कोठा ना सुई होटे nga का ता ओ वाङ तो ना बे का।
ए, हान्ने नै गर्नुभयो?
त्यो अब सबै मान्छेहरू गाउँले आफन्त सबै जम्मा भएको, अनि जम्मा भएर त्यो आमा अब पिरा हुन्छ नि, रिस उठ्छ नि। अब सौता ल्याएपछि अनि सबै छेकेर बसिरहेको छन् रे। एउटा हाम्रो पै भन्ने त्यो माटोको भाँडा हुन्थ्यो कि जाँड छान्ने, त्यो गाउँमा नै बनाएको, त्यसले उचालेर हान्छु भने त्यो नि खोसेर लगिदिइहाल्यो रे। अनि फेरि चुलोको त्यो अगुल्तोले हान्छु भने अगुल्तो सामान जाने बेला त्यो नि छुन दिँदैन रे होइन। अनि फेरि बाउले फेरि कान्छी स्वास्नीलाई पुरा यतापट्टि चुलोदेखि यता बसालेर छेकिरहेको छ रे। अनि आमा फेरि रिसले एकछिन चुप लगाएर बसेर त्यहाँ हाम्रो त्यो कोदो राख्ने एउटा माटोको ऊ हुन्छ क्या, दहरा भन्छौँ हामीले।
आफू बचेर।
त्यो पुरानो घरमा थियो, अहिले त्यो प्राय घरमा छैन, त्यो संस्कारै सकिसक्यो। अनि हाम्रो यो अब सबैले हेर्नु भएको छ पाखा पाखा, यो हाम्रो जोत्नेहरू त्यो फालीहरू अरू अरू ठाउँको जस्तो हुँदैन क्या। हाम्रो हलोमा यत्रो फलाम हुन्छ, अनि त्यो टुप्पोमा ट्याक्क घुसाएर त्यो जोत्ने हो, त्यो भाँचिँदा नि भाँचिँदैन, बरु हलो भाँचिन्छ, फाली त्यहाँभित्र हरायो भने नि खोज्यो भने भेटिन्छ क्या। ठुलो त्यत्रो फलामले अब सौतालाई लागे नि लागोस्, बुढोलाई लागे नि लागोस्, मरे नि मरुन् भनेर यसरी आँखा चिम गरेर हानेको बाउको यहाँ लागेछ अरे क्या। अनि लागिसकेपछि कति दुईजनालाई फाल्छु भनेर कति कति पैसा माग्नुहुन्थ्यो अरे। अनि बाजेले फेरि गाली गर्नु।
1500 पादि ख्यास, 1500 ङा खे।
अब आफूसँग पैसा छैन।
1500 ङान खे। खेपा ङा जाला ङा जिन गुर्दे, मेमा ङा जाला ङा देलो बिरी दे ङा डोङ, नेबला ङा माना, जिथिला ङा माना, कान्छीला ङा माना, 1500 ङा खे, ङान खे। इसकी बाची गिदिन हिन। न 1500 हिने ङा वोल्दी, न 1500 हिने वोल्दी, ङा वोल्दी हिने। इसकी माची ने नङ कता न जागा नि। अरे, जाति तमास तमास ङा डो का। के परे तबरा एच मिरा एच अझै दिम। अलगे अरू तताल हिन्दी छि ङा वाङ क्यास कता अहिले बन टिजी हुडी बरो तताल। कहाँ बोल्ता नि बन टिजी हुडी, बाख्रा कहाँ बोल्ता नि।
कस्तो हाँसो उठ्यो नबुझेर पनि मलाई।
त्यो आमाले हानिसकेपछि त्यो दुखाइ भयो, दुखाइ भइसकेपछि हजुरबुवालाई 1500-1500, त्यो कान्छीलाई 1500, जेठीलाई 1500 दिएर फाल्छु। त्यो हामी दुईवटै थियौँ क्या, फेरि मेरो भाइ कान्छीबाटको बहिनी 1 वर्षले कान्छी। अनि मलाई छोरोलाई ढाडमा बोक्छु, छोरीलाई अगाडि बोक्छु, अनि म भाग्छु, यो दुईजनालाई राख्दै राख्दैन, कान्छीलाई पनि फाल्छु, जेठीलाई पनि फाल्छु भने पैसा आफूसँग छैन, बाजेलाई माग्नु भएको छ अरे। बाजे त्यत्रो तनाव छ होइन, बाजेले कहाँको दिनु? अनि फेरि मेरो बुवा पनि एकदमै जोकर हो नि। अनि माथि मेरो कन्न भाँच्यो के भनेर पुरा बाख्रा कामल बिछाएर पुरा कन्न पुरा टेस्ट गर्नुहुन्छ अरे क्या, यसरी यस्तो भाँच्यो के भनेर। अनि भाँचेर नि छ भने, अनि त्यहाँदेखि अब पछि पनि काम गर्ने बेला पनि लगभग अब उहाँहरू सँगसँगै काम गर्ने। अब धेरै मान्छेहरूले जाओस्, बहुविवाह चाहिँ गाउँमा धेरैले गरेको थियो नि त, धेरैले भन्नाले जस चल्थ्यो, मिलाउँथे होइन। त्यो जस्तै उहाँहरूको पनि मिल्यो, बुवाको पनि मिल्यो। तर पछि त्यस्तै हुने बेला बुवा फेरि भागिदिनु भएछ इन्डियातिर। अनि भागिसकेपछि कान्छी आमा पनि सँगसँगै फेरि म त अहिले पछि अहिले यो कमेडी च्याम्पियनमा आइसकेपछि अहिले थाहा पाउँदैछु म।
ओजे डोङदे, ओजे के जन कजाति छि, खै गिन के गोटोङ हो नस, आइन गिन बाताङ का, गिन बाताङ गिन ले, आइन काङ चिप ज्याकम नि, या अलग छ तार, गिन के अलग छ, हो का गिन लागा के रङ यस माडुसी नि। रङ यस माडुसी हो का। पर जन स्यारी दुरवाडी गि हो का, गुरेन गुर्ने हाइदा सेरो का। गुरेन गि गुरको, राङ्गेल गिगुर ज्या का, खै निके सोचाइसी नि। ङा के, ङाला के खै जमासमा सोचाइसङ नि हो का। कता जिन कता ङा मुला नि दा जिन सोचाइसी नि। उपरा पपरा सुसु गुर्दी सुसु हिन्ने छि। जिन कतान सोचाइसी नि, ङाला कतान मा सोचाइ नि। अहिले दे है ङा डोका जन बाहिले बा मादार उगो सिसिउ। नङला कता का फलफल झार उपुरिन सन्जा डाहिले पुरो हो ङा सौता हौले अमर। का उता नङ फलफल न जाउ ङा फलफल ङा जाउ कता गिन हो या बा अहिले दे ङा डोका। हो का हादरा का ङा डो त दोङ डेकी हो, दोङ डेकी मरो, इजो रोलो कता कता चाँची हुडुको जिम ल। हो का जिम ल कता कता चाँची हुडु का के परो बडाके इस्की बाची गिदी नङ मन हिनके। नाम आले ल्याउन मादाइ, नाम आले ल्याउन मादाइ, जिम ल ल्याउन मादाइ, जग्गा पताल बार्युन मादाइ। नङ आक लिन्टाके नङ लाक निजिम कि होटो डुङ्सी बास जै ङाना स निजिम हैले ढाइ डाका। इस्की माछी किने नङ लिने स ङा लिने। नङ भा पताल बाज न मादा नङ ला मन खिमा नारा निजिम जै ङाना सन। नङ पुलु नेस ङा पुलु नङ ला पुलु ङा रेक त जन हैले दे है गिनले हो का परे। हैले।
अडो।
बेल्चा कताङ ओडोङ जा बेल्चा के ङा डेङ ल थोतका पल्या का उडा दे पल्सङ ले अझै ङा डेङ थाङ ङा नाका पर ओ बेल्चाला नामको हियु ख्या मर उरिसै होका परे आज नि हिन्जार आक ताहुन निहिन्जार गुरेने कि चन मस्त गुर्नेले होका ङा राङ्गे हि ङा के होका नङला पुसो ङा गुर्सन के होका होटो सिया डाँडा हिन्डे तलापुर पुब्ला पुल्चिर गिनले जा हो नचेतस नमाचेता कताङ नचेता आक नुन्ची नो जा।
खै ङा
होटो पुल्चिर गिनले होका अडेक पर हो नमारम चवाने दाला डुको रङ दे खुल्ले ओरासी होका खुल्ले ओरासी होका।
अघि भएको भन्नुहुन्थ्यो, अहिले त धेरै बोल्न लाग्नुभयो। यो सौदा सौदीको कहानीहरू धेरै आउँछ, यसलाई अलि प्रसङ्ग चेन्ज गरौँ होइन, उहाँको अनुवाद गरिदिउँ होइन।
यो कान्छी हो जे कि ओ कता कता अतरा जेन बोहरा ल उगुर गुर दे हिन्दै के होका लामाटे डाँडा ओसोल हो का मा वले हो जे के होका के गिन कि फरु ओल्म हो कान्छीम दोंडे काम ङा दोंडे का हजरा गुरेन बर के तलापुर उगुर ताको ओडिया छि बाङ्गे होका गिन कि परो को आकि नमारम चवानी खुल्ले रासि ङा के ङामा होका फर अन्यार जाइदो ङा व्यापार बास ल अन्यार जाइदे चुसी लिदि बन्ने पर मेता नबेना गगने राजिम लगिन बास्यो के होका होको काङ हेसी के का छकाल्ने फर ग अन्यार ल फर सोडी फर नङला गोडे फर दा मछरे थान त हिन्दी बन मछरे थान हुन्टा पुब्लो फर होलो जो होका कै सैसिन लेक कजि सैसिने होका गरका गर ङा डो का के नङकी रासी होका रासी नडो होका लो बाजार बनबा लेर आङा गोसरेम ङा गोसरेम लेर इचे गचाट आङा गिन कि रटवास गचाटा गोसराम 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 ला हुस्यास्टा हाइले कि जन ङा युङ सुरी ताको का को स्टिम कैसी वासन हाङाले होका फर कता हिन्ता होका के पुब्लो चुसी गिनले होका फर ओडिक कि फर का इचे ngachi कता हिन्ने दा होका फर हुडी बन्दे फर रिल हुडी बन्दे फर आउजिम ल बङले इसे दे ngaले के फर इसे गिनले जाका का नङकी फर राइसिर ने नपान होका टापुलो nga dan kam pulu china bari होका का कटा यार सुस कता ता होका कटाङ है डटा का जिन आको पुइली हुसी होका के तमास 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 ओ डान कम होका ngaman का फर रोला नाम आको पुइली का कताला न सफार जा कताला न बिगा कताला न सफारिन तान न जेजार तान ये तो ना चुरुप चुरुप ठाउँ खुब न सफार जा आ खोले तान लायो खोले काङ तान ना कताला न सफार जा तान बन्न बनाइ जा अहिले तमासो थल तमासो डासेको कताला नबना अहिले दे फर रोला नाम तमास तमास डाका रोल खुल्ली लाङ खुल्लो लाङसी मरो ओ लाङसी ओका काङ ये येसी उटा काङ जेदी फर मेदी गिन का ओल्का कि फर होडी सिउरी ओज्याला पहिले ना ओका होबाट त चाहिँ उहु सकट टा का होका गिमा देशो का होका बाट का हिन का 10 9 वर्ष का हो इन्डियालाई 9 वर्ष चाहिँ मर।
9 वर्ष 10 वर्ष 10 वर्ष।
10 वर्ष ताको 12 जिनकी 12 वर्ष का जिन देशो।
फर्की आउनुभयो।
12 वर्ष नि देशो कान्छा स होका हजारा वर्ष देशी कि नि।
त्यो खास मिलाएर पनि राखिसक्नु भएको रहेछ।
दुःख र ओल्याउँछ। हो कता ने पाङ्ने हो कि अहिले माङ ताबो पाङ्ने मा अब ताबो मस्त दुःख केही दुःख ना पाङ चिता मरो आके निखल पिडाउ याउँछ बे ङा रे ङा जोरा पराक निखलै पिडाउ याउका पर जिन्नी खापला पस चार पाँच पटक पट पट सोरित बन्दी औ सर जस अंकु ओका रता ङा म सेरल आटा जिल पोडे आङा अलागेन ङा लोकता ताल ताल कोडी हिन्के ओका परे आटागेन कोडाली हुए नयाँ काचु कोडाली हुए चन आटागेन चन ङा ङा पुलिस रा यार पमार सो पला स्वा स्वाद जैसङ आटा हुरु आटा ङा खपर पुल ना के ओका हजे दे आङा चा उ आ ओले दे डोङने ङा काठमाडौँ दे ओका हितान खपर मिङ आङा जा सम्झ दे परिङ संगु गर्दे मिङ काठमाडौँ ङा के गर्दे आङा हो के होका के कै कटा जेन्डा का होका का पुरा गाय मा डामर गिनमा इसी इसी ने के।
अर्को ङा थल्ले किन माथ
कोटामा आएको त हजुर सी आइएल लिन तकिन फुरुम पटकाइस आउँछ आक आङस मा जे डाची मर तलाङ याद गिन मातर गिन कम अचि ऋषि रात खेना पानो का रङ न जिस्तो जहाँ थर्काइदियो ngaइ ngaइ तान माङको अर्को बुढा बुढी चिन्ता देखि ngahin ngahin दिने माङ बोबो ngaइ ngaइ नदम न ngaइ ngaइ न ता तासुन्ची नदम तासुन्ची यो पुब्ला रात खेना मा ngaदेखि माते जिनको रात खेना दे उगुटो ओजा उको तरङ ओबी गुटी हिँड्नु नपरिङ हितान जैने माङ बोबो अर्को ngaइ ngaइ नदम तासुन्ची यो हेली नजितो जहाँ थर्काइदियो का होका ओकेन छ।
अब मा पोस्न अब मा पोस्न मा कता मा अब।
तर म पोसङ आयल बोले त्यहाँ।
यो एउटा खुसीको आँसु पनि हो, मैले जहाँसम्म मलाई बुझेसम्म लाग्छ।
खुसी भन्नाले त्यो फर्केर त्यो इतिहास त्यो 10 त्यही पनि पीडा त्यो पनि पीडा दिनुभयो।
10 वर्ष पछाडि आउनुभयो हैन, गएर सम्झेर चाहिँ
मैले सरस्वती सर्टकटमा भन्दै मैले जस अब मलाई पनि अघि प्रसङ्गवश जोडिरहेको थिएँ, म त कान्छी बुढीलाई नै लगेर भाग्नु भयो होला मेरो बुवा भन्नु लागेको थियो। तर आमाले अहिले पनि भन्नुभयो यो कुराहरू मलाई खासै केही पनि थाहा थिएन क्या। त्यो बुङ्गुरको मल हुन्थ्यो एकदमै गरुङ्गो हुने, त्यो यस्तै डोकोहरूमा बोक्ने बेला त्यो कान्छी आमा र बुवाले एकदम एकले अर्कालाई एकदम सहयोग गर्ने, हेल्प गर्ने, आमालाई केही पनि नगर्ने। अनि आमाको रिस उठ्यो, रिस उठिसकेपछि अब आफू आफूले बोक्ने आफूले गर्ने, कि तिमीहरू किन त्यसो गरेछौ, मलाई किन सहयोग गर्दैनौ भनेर आमा रिसाउने बेला फेरि कान्छी आमा रिसाउनु भएछ। रिसाइसकेपछि त्यही कुरामा भाग्नुभयो कान्छी आमा, मेरो सौताले यस्तो भन्यो भनेर निहु पारेर। अनि भागिसकेपछि बाउले फेरि आमालाई गाली गर्न थाल्नुभएछ। धेरै कुराहरू छ हैन, अश्लील शब्दहरू पनि छ हाम्रो मगर भाषाको। त्यो गाली गरिसकेपछि अब आमा पनि फेरि मलाई बोकेर भाग्नुभयो। अब अहिलेको जस्तो समय थिएन हैन, कहाँ हो यो डाँडा काटेपछि कुन गाउँ आउँछ, के हुन्छ त्यो केही पनि थाहा छैन। त्यो उहाँहरू भाग्ने भने त्यो पाखा पखेरामा, अनि त्यो यता स्यारी भन्ने ठाउँमा दिनभरि ओडारमा मलाई राखेर बस्नुभयो अरे। अनि त्यसपछि फर्केर आइसकेपछि तल जानुभयो, फेरि घर फर्किन सक्नु भएन, माइत पनि जान सक्नु भएको छैन, घर पनि फर्किन सक्नु भएको छैन। अनि त्यसपछि फेरि मलाई नै बोकेर यता यस्तै जङ्गल छ, त्यो जङ्गलमा बस्न गयौँ अरे। अब जस एउटा पीडा पनि हो हैन। अब मारौँ भने हामी दुईजना मरौँ भने पनि आमा एकदम गाह्रो भएको छ, म खेलिरहेको छु रे हैन, सरी है।
इतान पीडा ताकि एक अर्को त अझै दे सिनेको मासी सिजाउजले।
त्यसपछि फेरि अब फर्केर आएर
आ बेलासम्म गाली ज्याछ।
त्यहाँबाट फर्केर आएर फेरि यो घर भनेको म जन्मेकोमा आएको घर हो यो, अनि हजुरबुवाले बनाइदिएको घर हो। त्यही भएर यो घर भट्काउनु पनि दिन्न अहिले। बुवालाई घर हालौँ भन्ने बेला म त्यो हजुरबुवाको चिनो हो भने। अनि यस यहाँ पनि म खेलेकै कारणले म छरछिमेकले हेरेर आमा त्यहाँ लुक्नु भएको रहेछ भनेर 3 दिनपछि फेरि घर यहाँबाट फर्काएर बुवाले लग्नु भएछ। लगिसकेपछि त्यहाँदेखि भागेपछि त्यहाँदेखि आमा र म अनि बाजे दुईजना काकाहरू हुनुहुन्थ्यो, अनि कान्छी फुपू हुनुहुन्थ्यो, माइली र जेठी फुपू बिहा गरिसक्नु भएको थियो। अनि उहाँहरूसँग बसेर यस हुर्क्यो। अनि फर्केर आइसकेपछि 10 वर्षपछि पनि फर्केर आइसकेपछि खासै व्यवहार अलिक राम्रो थिएन। गत वर्ष मैले पनि अलिअलि सम्झाएँ बुवालाई, गाली गरेर पनि सम्झाएँ अनि राम्रै शब्दले पनि सम्झाएँ। अहिले जस अब आमाले पिट्नु भएको छैन, अब काम विशेषले प्युठान जानुभएको छ, अहिले ठिक छ। जस अब एउटा वयसमा एउटा उमेर उसमा जस हामीले यति भन्दै गर्दाखेरि पछाडिका मान्छेहरूले, पछाडिका हामी बिहा नगरेको सबै मान्छेले एउटा महिलाको पीडा बुझिदिनु हुनेछ। अनि एउटा जस दुःख पाएपछि मान्छे त्यो भित्रबाट कति पीडा हुन्छ भन्ने कुरा सबैलाई महसुस हुन्छ हैन। त्यो हामी अहिले जस कमेडी च्याम्पियनले गर्दाखेरि अब जस आफ्नो सुख दुःख सबैको माझमा हाँसो पनि साटिरहेका छौँ, आँसु पनि साटिरहेका छौँ, कुराकानी पनि आफ्ना जिन्दगीका भोगाइहरू पनि साटिरहेका छौँ। यो कुराले अब जस अरू मान्छेलाई पनि एउटा प्रोत्साहन हुनेछ, मलाई पनि अब जस तपाईँहरूको सबैको यो साथले गर्दाखेरि देश विदेशमा हेरेर जस अब विभिन्न आरोपहरू पनि आउँछ, आछ कमेन्टहरूमा पनि, जस उसको आमाले त्यस्तो दुःख पाउने, उसले उसको बुढीलाई काठमाडौँ लिएर बसालिरहेछ भन्ने कुरा पनि छ। तर म जस आमालाई अब मैले बारम्बार भन्छु, अब दुःख गरिरहेको मान्छेलाई दुःख गरिराख्न मन लाग्ने कि गाई धेरै नपालौँ भन्ने भने पालिराख्नुहुन्छ। अब कसले कसले खान दिन्छ, के यहाँको मल कहाँबाट पुर्याउने, बाख्रा भेडा पनि पाल्न खोज्ने, हरेक चिजहरू सबै ल्याउन खोज्दाखेरि एकदम गाह्रो के। त्यही भएर मेरो फेरि अब एउटा बाध्यता पनि, अब म लिबाङमा पसल गर्ने बेला बिग्रिस भन्नुभएको थियो अघि आफ्नै भाषामा, त्यो अलिअलि ऋण पनि पऱ्यो होइन, त्यो पसल पनि राम्रोसँग व्यवसाय फस्थेन, त्यहाँ पनि सानो भएको कारण पसलमा बसिरहेको छु। खै बुवा हुनुहुन्न भन्छन्, बुवासँग सल्लाह नगरेर पसल राखेको छु सानो, यो फुच्चे किन बसिरहेछ भनेर होला पसलमा। अनि त्यही हिसाबले काठमाडौँ गएँ। काठमाडौँमा पनि मेन गएको मेरो सपना त छँदैछ, तर मेरो सपना सँगसँगै जस्तै हजुरबुवा एउटा कलाकार हो, हजुरबुवाको सपना पुरा गर्न म कलाकारिता लागेको। अनि हजुरबुवाले देख्न पाउनु भएन। अब म पनि फेरि यो कर्म भन्ने चिज होइन, बिहा गरियो, कहाँ कहाँबाट टाढाबाट बिहा गरियो, एउटा भाषाको समस्या, यहाँको हरेक पाखा पखेरा कामसँग पनि परिचित नभएको कारणले मेरो बुढी अनि सँगसँगै गइयो, उता पनि गइयो र मेरो छोरीको पनि सपना जस अब राम्रो पढाइ जस मैले जस्तो दुःख नपाओस् भनेर त्यहाँ गइयो। र अहिले फेरि अब मेरो बुढी पनि अब इन्टरभ्यूमा सबै थाहा पाउनु भएको छ होइन, सबैले अन्डर एसएलसी थियो। अनि उता गयो भने के अवसर भयो भने मैले आफ्नो फ्यामिली पाल्न सक्ने भयो भने म मेरो बहिनीहरूलाई पनि म जतिको दुःख नदिनुको लागि जस मेरो बहिनीहरू भाइहरूलाई पनि जस राम्रो शिक्षा दिन पायो भने अब मैले जुन दुःख, जुन पीडा, जुन यात्रा त्यो एउटा समय थियो होइन, त्योबाट गुज्रेर आए पनि उनीहरूले दुःख नपाउन् भन्ने क्या। अहिले पनि अब बहिनीहरू, आमाले पनि भन्नुहुन्छ, तँलाई दुःख पालेरै, दुःख गरेरै पालेको हो, तैँले कुरा पनि मान्छे बुझ्छस् भने यिनीहरूले मैले दुःख गरेर पालेँ तर यिनीहरूले मलाई उल्टो हप्काउँछन् भनेर भन्नुहुन्छ। त्यो एउटा उमेर हुन्छ, यो उमेरमा सबै बच्चाहरूको बानी त्यही हो। अनि यो हिसाबले गर्दाखेरि अब अहिले जस यो मिडियाहरूले सबैले एउटा यस्तो खालको माहौल बनाइदिनु भयो। एकैचोटि म काठमाडौँको गल्लीमा एउटा दोहोरी सासमा हराएको मान्छे होइन, मलाई अचानक बाहिर आइदियो, एउटा रियालिटी सो पनि आयो। त्यसले गर्दाखेरि तपाईँ हामी सबैको जस खुसी बाँड्ने अर्ग्यानिक कमेडी, जस अर्ग्यानिक सुताइ भयो आज पनि, बाटो पनि अर्ग्यानिक छ, हाम्रो कुराकानीहरू पनि अर्ग्यानिक छ। त्यसले गर्दाखेरि अब सबैले अब भोट गरेर माया गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। एउटा त्यो प्रतिनिधित्व मलाई अब क्यारेक्टर निर्माण गर्नको लागि त्यो एकदम अब्जर्भेसन गर्नु पर्दैन क्या। जस्तै एउटा एउटा गरिब किसानको क्यारेक्टर गर भन्यो भने पनि म आफै भोगेको छु।
यतै छन्,
अनि एउटा धनी पसलेको क्यारेक्टर गर्नुहोस् भन्यो भने पनि म त्यो पनि म आफै भोगेको छु, किनकि म साहुसँग पनि कुरा बसेर हुर्केको छु, पढेको छु, अनि एक्लै पनि हिँडेको छु। अनि एउटा कर्मचारीको गर्नु पर्यो भने पनि मैले लिबाङमा बसेर दुई तीनवटा संस्थामा पनि काम गरेको छु। अनि त्यसले गर्दाखेरि अब सबै सबै क्यारेक्टरहरू मैले जिन्दगीमा भोग्दै आएँ। मेरो बुवालाई पनि धन्यवाद दिन चाहन्छु, आमालाई पनि धन्यवाद दिन चाहन्छु। मेरो आमा त्यति बेला एकदमै खतरा नेपाली बोल्दिने, अलिअलि पढाइ भइदिएको भए मलाई छोडेर कहाँ कहाँ जान सक्नुहुन्थ्यो होइन। म त्यतिकै जस अहिले अलपत्र हुन्थेँ होला सायद बाजेहरूसँग बसेको भए होइन। त्यो हिसाबले गर्दाखेरि हरेक चिजलाई हेर्दाखेरि मेरो बुवाले त्यो छोडेर नगइदिएको भए, बुवाको माया पाएको भए अरू अरू साथीहरू जस्तै अझ त्यो रुमलेर पनि बस्थ्यो होला। त्यसले गर्दाखेरि जिन्दगीले धेरै कुराहरू सिकाउँछ,
अप्ठ्यारोले हैन, सङ्घर्षले सिकाउँदै गयो र यहाँसम्म पुर्याउँदै ल्यायो तपाईँलाई पनि हैन।
त्यसले गर्दाखेरि अहिले अब जस म हँसाउन पनि अब जस एउटा मेरो आइडिया लगाएर हँसाउँछु, तर अब भावुक पनि र सानो मनको पनि, धेरै सानो मनको छु म, जस इमोसनल हुन्छु, किनकि सबैले दुःख पायो भने अब सबैको आँखा रसाउँछ कि एउटाको दुःख हेऱ्यो भने। तर हाँस्न पनि, हाँस्न झन् अझ गाह्रो हो, रुनु त सजिलो छ, हाँस्न सबभन्दा धेरै गाह्रो छ। त्यो काम मैले गरिरहेको छु, यसमा सबैले साथ दिनुभएको छ। आशा छ अब यो क्षेत्रबाट मैले एउटा फिल्म इन्डस्ट्री क्षेत्र, स्ट्यान्डअप कमेडी क्षेत्र हरेकबाट ढोका खोलिदिनु भएको छ।
ढोका खुलिसकेको छ,
तपाईँले सबै दर्शक महानुभावहरूले, मेरो शुभचिन्तकले खोलिदिनु भएको, त्यो खोलिसकेपछि अब म अब यो लाइनलाई पक्रेर जहाँ जन्मे पनि, जहाँ बसे पनि, जस्तोमा हुर्के पनि, जस अहिले यो ठाउँमा पुर्याउने भनेको फेरि सबैको तपाईँहरूको हात हो होइन, शुभचिन्तकहरूको हात हो। त्यसले गर्दाखेरि अब पछि धेरै कुराहरू, धेरै चिजहरू, मेरो प्रतिभाहरू साँच्चै छ, तपाईँले मन पराइदिनु भएको अनि मसँग साँच्चै रहेछ भने मैले निरन्तरता दिनेछु। जस बाँच्दाभरि सासले साथ दिउन्जेल यो क्षेत्रमा मैले अब यो क्षेत्र मैले फर्केर आएर यहाँ हलो जोत्न नसकौँला हैन, त्यो एउटा समयले पनि नदेला, यता पनि नदेला, तर मेरो गाउँ यो पाखा पखेराहरू यो जहिले पनि मसँगै रहन्छ। जुन ठाउँमा गए पनि, जति महँगो महँगो होटलमा बसे पनि, जति महँगो गाडी चढे पनि हैन, जति यताउता एकदमै ठुलो देशमा गए पनि मेरो वास्तविकता भनेको यो हो र सबै नेपालीहरूको वास्तविकता भनेको नि यही हो। त्यो वास्तविकतालाई हामीले एकदम गर्ने छौँ।
पक्कै पनि एउटा यति लामो हुन्छ नि मिठो कुरा गरेको समय बितेको पत्तै चलेन हैन। अहिले
हेर्नु भएको छ कि छैन, हेर्नु भएको छ कि सुन्नु मात्रै भएको छ होला त्यस्तो टाइपले।
हेर्नु त भएको छैन, थाहा छ।
दुम्सी भन्नुभएको थियो, त्यसको भन्न लगाइदिनु न मलाई भनेर यस्तो भनेर हँसाउनु भएको थियो सबैलाई भनेर।
थाहै पाउनु बुझ्नै हुन्न।
बुझ्नु भएको छैन। अनि ठिकै
हो।
के अरे यसो गरौँ न अब, होइन लामो पनि भयो हैन, ठिकै छ।
अब
अन्तिममा छ, अन्तिममा अलिकति हाँस्ने वातावरणमा जाउँ अनि ठिकै छ है। ल ओके। जस्तै अब कतिपय कुराहरू विगत सम्झिँदाखेरि भावुक पनि बन्यो र बनायो हैन, यो माहौल पक्कै पनि भावुक हुन्छ नै हैन। एउटा महिलालाई सबैभन्दा ठुलो शत्रु भनेको सौता जुन भन्छ नि त्यो हुन्छ अरे हैन। त्यो एकदम नेपालको विकराल समस्या पनि हो हैन। त्यो अझ पहिले र अहिले पनि त्यो क्रम छ धेरै ठाउँमा। र यो कुराले चाहिँ एउटा कुरा के पनि पाठ होस्, यो कुराकानीले के पनि सिक्नु होला अर्को पाठ भन्दाखेरि पक्कै पनि एउटा महिलालाई धेरै गाह्रो हुन्छ धेरै चिजहरू हैन, हामी पुरुषहरूले यो कुराहरू नसोचिदिँदाखेरि। सो यो चिज पनि हामीले प्रेरणा लिन सक्छौँ र आज त खड्गलाई त्यही सङ्घर्षले सबैको प्रेरणाको स्रोत बनिराख्नु भएको छ। यस्तो ठाउँबाट यो क्षेत्रबाट चाहिँ त्यहाँसम्म पुग्न सक्छ भनेपछि हामी किन सक्दैनौँ भनेर भोलि एउटा खालको अगाडि बढ्न सक्ने एउटा प्रेरणाको स्रोत पनि खड्ग बन्नु भएको छ। यो कुरा छँदैछन्, रमाइलो कुरातिर अलिकति जोडिदिन्छौँ।
दुःखलाई हेर्दाखेरि दुईवटा स्वास्नी नल्याऊ भन्ने होला, फेरि सफलतालाई हेर्दाखेरि है दुईटा स्वास्नी लिएर फेरि छोराहरूलाई यस्तो दुःख दियो सफलता हुने
रहेछ। म त
त्यो सन्देश के
त्यो अर्थ नलागोस्,
जे चिजमा पनि सन्देश
एकदमै यो सन्देशलाई चाहिँ सकारात्मक ढङ्गले लिइदिनु होला हामी यो भन्छौँ। र अन्तिममा आमाको मुखबाट फेरि हामीले त्यो कमेडी च्याम्पियन भन्ने सुन्न चाहन्छौँ। आमा कमेडी च्याम्पियन भनिदिनु न।
लिन्छ कि
कमेडी च्याम्पियन खै ङा मा जेदिनु त। कमेडी च्याम्पियन खै ङा मा जेदिनु त।
तर जे होस् आमाले धेरै अहिले चाहिँ पहिलेभन्दा जुन तपाईँले कुरा गर्नुभएको थियो फोन गर्ने बेलामा, वाइल्ड कार्डको बेलामा।
च्याम्पियन सके जति खै ङा मा जेदिनु।
हेर्नुहुन्छ?
नराउ भिडियो नराउँतिर।
हेर्नु भएको छ छोराको भिडियो कसैले मोबाइलमा हजुरलाई देखाइदिएका छन्?
उता कहाँ ङा राउँछु त लाकिन।
ए
कहिले कहिले
ए कहिले काहीँ हेर्नु भएको छ। अनि उहाँले त के अरे यो दुम्सी दुम्सी बनेर धेरै हँसाउनु भयो, त्यो त्यहाँ भिडियोहरूमा पनि धेरै हँसाउनु भएको छ कि आमा? हजुरलाई थाहा छ कि छैन उहाँको दुम्सी, उहाँको नाम त दुम्सी छ नि।
कता हो?
दुम्सी भनेकै थाहा छैन मलाई। यतातिर सिनु भन्छौँ, सिनु रङाको कुरा त्यहाँको ङालाई जिमु अहिले रे सिनु है ढाँडा त के भयो ngache मुनि छोङ छोङ चाहिँ रे दुम्सी ngaके जङ्गल nga जुर्मियो आमै बाख्रा अछाको nga जुर्मियो हो का उलुङ्गी त पोका पारी रहेछौँ रे जिमको हो का nga बाबु राख्ने पुरा आले nga राख्ने ए आउ nga जे जाले रे रोसे सिनु के रे अहिले रे बाबु ओडो अहिले रे ngaर ससाउने।
ताकि जिन हुने खै जिन हुनेलाई अहिले साने
वास्तविक कथा सुनाउँछ सुनाउँछ भन्ने बेला पनि त्यो चाहिँ कलात्मक बनाएको हो। जस आमाले भन्नुभयो मैले यस्तो यसरी जन्माएको, राति 9 बजे जन्म्यो, माघको 4 गते 2047 सालमा भनेर भन्नुभयो। तर त्यो कतिपय मेरो सो हेर्नेहरूले साँच्चै नै आमाले लुङ्गीमा पोको पारेर ल्यायो कि होइन, जङ्गलमै जन्म्यो कि बाख्रा चराउने बेला त्यो छ। त्यो अब त्यो एउटा मेरो त्यो सो थियो, त्यसमा मैले हँसाउनु थियो, त्यो गरेँ। तर अब हाम्रो त्यति बेला के के चिजहरू धेरै म्याचिङ छ, त्यसले गर्दाखेरि पनि सबैलाई हँसाउन सजिलो भएको।
म्याचिङ चाहिँ छ
अनि आमाको लुङ्गी भनेको हामी दाल भन्थ्यौँ क्या प्राय, त्यसले हामीलाई ओह्राइदिनु भयो भने, त्यसले बोक्नु भयो भने हामीलाई अरूको नजर लाग्दैन, यताउता हुँदैन भन्ने मान्यता हो। पुरानो लुङ्गीहरूले हामीलाई हुर्काएको, त्यसमा पोको पारेर गाउँमा अहिले पनि छ। जस सहर बजारमा त छुट्टै कपडा, नयाँ कपडा यताउता भन्ने हुन्छ, हामी दाल भनेको त्यही हो। जस्तै हाम्रो मामाको छोरी, जस्तै मेरो मामाको छोरी छ भने मेरो जन्मिने बित्तिकै आमाले ल यो मेरो बुहारी हुनुपर्छ भनेर म छोरो जन्मेछु भने उहाँहरूले पुरा त्यो लुङ्गी थाप्ने भन्छ क्या। त्यो लुङ्गी थापेर एकचोटि उचाल्यो भने पछि पुरा मैले अर्को बिहा गरेँ भने त्यहाँ कारबाही भोग्नुपर्छ क्या। त्यो संस्कार पनि छ मगरभित्र, हाम्रो मगरभित्र। तर अहिले त धेरै हटिसक्यो, अब दाइ भाइ दिदीबहिनी भन्ने बेला भइसक्यो होइन। त्यसले गर्दाखेरि अब मेरो जस माइलो मामाको छोरी पनि फकाइदिनु भयो, कान्छो मामाको छोरी पनि फकाइदिनु भयो।
ए, पहिले त यतैबाट थियो।
बिहा गऱ्यो भनेर अझ घर माथि गएर रक्सी ल्याएर त्यही कुरा चलाइदिने। अनि मैले बिहा गर्दैन भन्ने बेला आमा खुब रुनुहुन्थ्यो। अब अहिले बिहा गरेर पनि रुनै पर्ने रहेछ। बुहारी उता मसँग हैन, अब केही छैन।
होइन, ठिकै छ।
अब बिस्तारै हुँदैछ, बिस्तारै काम गर्दैछु। काम गर्दै गर्दाखेरि भोलि पर्सि
अब बल्ल आमाको सपना अनि आमाको मुखमा हाँसो खुसी त बिस्तारै ल्याउँदै हुनुहुन्छ, हैन चञ्चलले?
53-54 वर्ष हुनुभयो, जस उहाँहरू 60-65 सम्म पनि एकदम मजाले काम गर्नुहुन्छ। हिजो एउटा हजुरआमा हुनुहुन्छ, परको हजुरआमा, उहाँको अब 2001 सालको मान्छे, 75 वर्ष 76 वर्षमा पुग्नुभयो।
हजुर।
उहाँ अझै पुरा तन्दुरुस्त हिँड्नुहुन्छ। आज रातभरि हामीसँग बस्नुभयो, गीत गाउनुहुन्छ। अब त्यो यस्तो रमाइलो, त्यो शक्ति चाहिँ यो पाखा पखेराले त्यो शक्ति दिएको छ। आमालाई पनि जस त्यति बेलासम्म एकदम तन्दुरुस्त बनाउँछ। पछि मैले जस काम गर्ने वातावरण बनाइदिएन भने झन् मजाले पछि त बोसो पलाइहाल्छ गालामा। त्यति भन्दै अब गाउँमा यति माया गरिदिनु भयो, सबैले धेरै साथ दिनुभएको छ। मेरो गाउँ, म आफै कुञ्जसिंह बुढा मगर मेरो फुवाजु जनवादी कलाकार हुनुहुन्थ्यो। 10 वर्ष जनयुद्धमा धेरै हिँड्नुभएको। उहाँले सँगसँगै बसालेर धेरै कुरा सिकाउनु भयो, हार्मोनियम सिकाउनु भयो, मादल सिकाउनु भयो। उहाँ अहिले पनि मसँग बसिराख्नु भएको छ। म उहाँलाई पनि सम्झिन चाहन्छु। मेरो स्टार युवा क्लबमा हामी सँगै सहयात्री गर्ने बेला सुरुमा शान्तिकाल आउने बेला यो गाउँमा हामीले बाहिर पढ्नेहरूले एउटा युवा समूह गठन गर्नुपर्छ, के गर्नुपर्छ, खेलाडी थिएन त्यहाँ, खेलकुद ग्राउन्ड थिएन, खेलाडी जन्माउनुपर्छ, साहित्यकार जन्माउनुपर्छ, यताउता हामीले एउटा राम्रो हाम्रो समाज, हाम्रो गाउँलाई राम्रो बनाउनुपर्छ भनेर एउटा एजेन्डा लिएर आउँदाखेरि त्यति बेला एमाले काङ्ग्रेसको छत्रछाया हो यो क्लबहरू भनेको भनेर जस खोल्न पनि दिएको थिएन। अनि गणतन्त्र जोड्यो भने मात्र क्लबहरू खोल्न पाइन्छ भन्ने कुराहरू पनि थियो। तर त्योलाई तोड्दै जति दिलबहादुर मामा, प्रेम कुमार पुन मेरो अङ्कल, अनि कुञ्जसिंह बुढा मगर आफै पनि धेरै भोगेर आएको। मेरो जीवन कहाली लाग्दो जीवन जति छ नि, उहाँको पनि सेम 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 हो क्या। उहाँको अझ मभन्दा धेरै दुःख पाउनु भएको उहाँले धेरै, उहाँहरूको एउटा हौसलाले गर्दाखेरि यहाँसम्म आएको छु। लालबहादुर पुनले लामो समय 12 वर्षसम्म यो क्लबलाई एउटा दोहोऱ्याएर राख्नुभयो। यो क्लबले त्यो चिज बेला हामी त्यो 65 सालमा हामीले युवा समूह दर्ता गर्ने बेला, यो गठन गर्ने बेला हामीले सोचेका थिएनौँ कि 10 वर्षपछि, 15 वर्षपछि यहाँको यो गाउँको मान्छेहरू यहाँ हुन्छन्, यहाँ हुन्छन् भनेर। कतिपय साथीहरू सशस्त्र प्रहरी हुनुभएको छ। हामी सँगै गठन गरेको, एउटा घरभित्र बसेको। कतिपय साथीहरू अहिले कोरिया पुग्नु भएको छ, कतिपय साथीहरू अब यहाँ थाई जागिर पाउनुभयो, हाम्रो अध्यक्षजीले अहिले थाई शिक्षक हुनुभयो। त्यसले गर्दाखेरि जस हामी सङ्गठित हुनुपर्दो रहेछ। जस पछिल्लो पुस्ताले एउटा आफ्नो गाउँ आफूलाई मात्र नसम्झेर गाउँलाई पनि सम्झ्यो भने त्यो परिवर्तन हुन्छ र त्यहाँबाट नयाँ प्रतिभाहरूको उदय हुन्छ र देशले एउटा प्रतिभा पाउँछ, एउटा प्रतिनिधि हिसाबले पाउँछ भन्ने उदाहरण हाम्रो क्लब, हाम्रो म लगायत हाम्रा क्षेत्रका सम्पूर्ण युवाहरूले गर्दाखेरि एउटा उदाहरणीय काम गरेको हो र थुप्रै ठाउँमा यस्तै काम गरिराख्नु भएको छ। हरेस नखाउँ, जिन्दगीमा जे सपना छ सबैले यो एउटा लाइन पक्ड्यो भने मैले यो काम गर्दैछु, पत्रकार बन्छु भन्यो भने पत्रकारको सपना बोकेर जाउँ, निरन्तर काम गर्दै जाउँ, कहिले दुःख पाइन्छ, कहिले के हुन्छ, त्यो एक दिन एक दिन एउटा राम्रो हुन्छ, राम्रो पत्रकार बन्छ, हैन? जसले त्याग गर्छ, जसले बढी जोखिम मोल्छ, त्यो
मान्छे नै निरन्तर सङ्घर्ष पछाडिको चाहिँ एउटा प्रतिफल,
हैन? त्यसले गर्दाखेरि अब यो लामो समय मेरो घरमा कुराकानी गर्न पाइयो। सबैले जस अहिलेसम्म हेरिदिनु भयो, जति पनि यो मेरो कथा, मेरो स्टोरी, मेरो कुराले गर्दाखेरि तपाईँलाई साँच्चै नै छोएको छ, मन परेको छ भने तपाईँहरूले अब यो छ सातवटा मिडिया छ, उहाँहरूलाई एकदमै स्पेसल तल कमेन्ट गरिदिनु हुनेछ, सल्लाह सुझावहरू दिनुहुनेछ। मैले त्यो सल्लाह सुझाव, म प्रत्येक आफ्नो इन्टरभ्यूको सल्लाह सुझावहरू मैले सरर पढिरहेको हुन्छु, लाइक गरिदिइरहेको हुन्छु र मिडियामा धेरै फोकस गरेर मलाई हिँडालिराख्नु भएको छ। तपाईँहरूप्रति सबै एकदमै सम्मान व्यक्त गर्दै, सबै दाइहरूलाई यति भन्दै म टुङ्ग्याइदिउँ, होइन? तपाईँ किन टुङ्ग्याउने र भने।
ओके।
पत्रकार बोल्ने कुरा सबै बोलिदिनु।
सबै टोटल्ली उहाँ बोलिसक्नु भयो, म के भन्ने कि? ठिक छ, उहाँसँग लिन यति मजा हुन्छ नि इन्टरभ्यू लिन, लाइक आफू बोल्नै पर्दैन कि, होइन? कम बोले पनि हुन्छ क्या, दामी कभर भइहाल्छ क्या टाइम। र हामी कुराकानीलाई चाहिँ अब यहीँनिर बिट मार्न चाहन्छौँ। यो हामी निरन्तर अपडेटमा छौँ। यति बेला यो ठाउँले, यो गाउँले यस्तो छोरा पाएको छ, जुन खबपु हैन, जसले चाहिँ अहिले देशको नाम रोशन गर्दै हुनुहुन्छ, धेरै सहयोग गरिदिनु होला। धेरै हामीले पनि उहाँलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ एउटा अगाडि बढाउनको लागि धेरै खालको एउटा चाहिँ आफूले जति सक्दो एउटा अपडेटको कुरादेखि लिएर सपोर्ट सहयोग गरिराखेका छौँ। सो आमासँगको यो रमाइलो कुराकानी अनि दुःखद कुराकानी बडो मजाको भयो र सङ्घर्ष पछाडिको प्रतिफल अहिले राम्रो हुँदैछ र यो यस्तो छोरा जन्माउने आमालाई सलाम, यो गाउँ, यो अर्गानिक गाउँ सबैलाई हामी एकपटक फेरि पनि मनदेखि आभार अनि सम्मान गर्दै यो कुराकानी हामी यहाँनिर बिट मार्छौँ। समय दिनुभयो, धेरै धन्यवाद।
खिबाङ गाउँलाई एकदमै धन्यवाद।
विशेष गरेर खिबाङ गाउँ, किनकि जन्मेको त चञ्चल खिबाङमा होइन त, आफ्नो गाउँको नाम लिएन भनेर त होइन नि।
मेरो गाउँ नामै लिएन छु जस्तो लाग्यो, त्यही भएर।
Okay, thank you so much, thank you.
हुन्छ, धन्यवाद, धन्यवाद।
हस् आमा।
आमा, उता त्यो क्यामेरामा हेरेर नमस्कार गर्नु।